साथीहरू, लेटेस्ट न्युज चाहिँ हामी आज यो सारङ्गी रेट्नुको लागि चाहिँ प्लाजा मलतिर जाँदैछौँ। अब टिकट चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन होइन, चारजना गइरहेको छौँ। हेरौँ रेटाइ कस्तो हुन्छ। अब खोइ सबैजना चाहिँ पुरै फिल्डमा आएर पुरै रोना धोना भएको थियो अरे। हामी कतिको रुन्छौँ रुँदैनौँ हेरौँ है त। टिकट पाउँछ कि पाउँदैन। यहाँ हाम्रो भाइ हुनुहुन्छ। Say hi to my viewers. Okay, so we are heading towards the Grand Mall, Asian Town Cinema वानमा चाहिँ हामीले हेर्ने भनेको। अब टिकट चाहिँ अघि अनलाइनमा हेर्दाखेरि देखाइरहेको थिएन होइन। सारङ्गीको हाइप एकदमै ज्यादा छ। आज चाहिँ सो चाहिँ 4 बजेर 9:45को देखाइरहेको थियो। अब हेरौँ फिजिकल जाँदाखेरि कतै पाइन्छ कि टिकट भनेर हिँडेको हामी। पायो भने ठिकै छ, पाएन भने नि यसो फ्रेस भइदिने आइदिने भन्ने हिसाबले हिँडेको। Okay, see you.
In 600 meters, make a slight right turn on East Industrial Street.
कहाँ गयो केटाहरू? ल, हामी चाहिँ यहाँ प्लाजा मलमा आइसकेको छौँ। अनि स्याडली चाहिँ भन्नुपर्दाखेरि टिकटै नपाएको अवस्था हो। मान्छे यति धेरै छ हेर्नु, आमामामा, नेपाली नै नेपाली मात्रै छ। अनि टिकट चाहिँ 9:45को पायो। 9:45को सो चाहिँ हामीले नहेर्ने निर्णय गऱ्यौँ होइन। अब हामी चाहिँ यतैतिर यसो डुल्ने, रिफ्रेस हुने, अनि त्यस पछाडि चिया सिया खाएर फर्किने कुरा हुँदैछ। 9:45को हेऱ्यो भने चाहिँ अब लेट भइहाल्छ होइन, त्यही भएर हामीले नहेर्ने भयो। म अलिकति ब्याकमा पनि देखाइदिन्छु है त। सारङ्गीको क्रेज दोहा कतारमा पनि वाइल्डै छ है गाइज, म देखाइदिन्छु। घाम चरक्क लागिरहेछ, आमामा मान्छे हेर्नु नि यहाँ। यता चाहिँ मेरो साथीहरू छ, अनि उतातिर चाहिँ मान्छेहरू टन टनाटन छ है। ए अब नपाइसकेपछि किन जबरजस्ती गर्ने, हेर्नै पर्छ भन्ने पनि छ होइन। त्यही भएर म चाहिँ यहाँ चाहिँ धेरै पछाडि आएँ आज, बट जेको लागि आएको त्यो चाहिँ पाइएन, त्यो पनि ठिकै छ। हामी एकछिन चिया सिया खाने बस्ने अनि त्यस पछाडि फर्किन्छौँ होला है त। See you त्यहाँ। सारङ्गी चाहिँ पाइएन कि गाइज। तपाईँहरूलाई चाहिँ म चाहिँ यता दोहा कतारतिरको मिनी मेला देखाउँछु, नेपाली मेला होइन। यहाँ चाहिँ टन्नै मान्छेहरू आउँछ क्या यो शुक्रबारको दिन चाहिँ। जाउँ भने हेर्नु त कति भिड छ। म चाहिँ पहिला यता यो सनैया 37मा बस्दाखेरि चाहिँ, सरी 36मा बस्थेँ, त्यतिखेर चाहिँ यतातिर आइन्थ्यो। अहिले चाहिँ बस्ने सनैया नै हो, 15 नम्बर बस्छु। त्यता बस्नु थालेको नै चाहिँ यता खासै आइएको छैन, खासै भन्दा पनि आएकै थिइनँ म, धेरै पछि आएको आज। मान्छे हेर्नु नि कति वाइल्ड भिड छ यार, नेपालतिर सानसानो मेला लागेको जस्तो छ। ओके, हामी अब यहाँ सिधा अगाडि जान्छौँ, त्यहाँनिर चिया सिया खान्छौँ अनि यसो चक्लेट दोकानमा गएर चक्लेट सक्लेट खाने, अनि त्यस पछाडि हामी फर्किन्छौँ। त्यही हो आजको हाम्रो घुमाइ। भ्लगिङ थालिहाल्यो हेर्नुहोस् गाइज होइन। अब सारङ्गी हेरेको भए सारङ्गीको क्लिप्सहरू हालेर भ्लग पुरा हुन्थ्यो। अब सारङ्गीको टिकटै नपाएपछि हेर्ने कुरा भएन, त्यही भएर हामी चाहिँ हिँड्दैछौँ यहाँ। अब चाहिँ हामी चाहिँ यसो मालमत्ताहरू कता पकाउने कुरा चलाउने कुराहरू पाइन्छ कि भन्दै हिँडिरहेको छौँ। गाडीले हान्छ होला आज मलाई। अनि के छ भने यता चाहिँ मेलै लागिरहेछ है। अब चाहिँ हाम्रो सिधै चाहिँ हाम्रो फोकस भनेको चाहिँ चिया हान्ने, एकदम कडक चिया हान्ने, त्यस पछाडि मालमत्ता हेर्ने, अफरमा के छ, अफरमा के छ। अब होइन त्यस्तो हामी दायाँ बायाँ हेर्दैनौँ, यता गाडीले हान्ने कुरा हुन्छ, फेरि दायाँ बायाँ गर भने कि तपाईँहरूलाई देखाइन्छ है, हेर्नु कस्तो भिड छ भनेर। ए ए ए हेर्नु त, आमामामा मान्छे त कति हो कति हो यार। ल चिया खाने हो, ल चिया खाने, अहिले भेट्छौँ फेरि हामी। याकदामतिर पसेर चाहिँ पुरै यो चाइनिज मार्केटमा चाहिँ मालमत्ता हेर्दैछौँ है। हेर्नु त कस्तो छ यहाँ, आमामामा भिड छ यार। केटाहरू कता गयो? यो चाहिँ प्लाजा मलमा छ होइन, एकदम सस्तो सस्तो दामी दामी पाउँछ यहाँ। ल ट्राई गरिदिन आँटेको कस्तो होइन, अग्लो हुन्छ लास्टै छोटो भयो त मलाई त।
तपाईँलाई त सबै कपडा छोटा हुन्छ नि त यहाँको। अब यस्तो अलि सुहाउँदैन होला।
छोटो भयो नि,
छोटो भयो तपाईँलाई।
भएन गेट।
चट्ट लाएर चाहिँ होइन तपाईँको चाहिँ यहाँ यो एकदम ट्रेडिङमा पसियो अरे, ज्याकेट स्याकेट ट्राई हानेहरू पनि निस्किसक्यो होइन। अब मलाई चाहिँ छोटो छोटो भयो, अलिक चित्त नबुझ्दो भयो होइन। 136 रियलमा, तर दामी थियो यार कपडा त, एकदम स्टाइल पनि। त्यो चाइनिज मोडल हो कि कोरियन मोडल हो म जान्दिनँ। यहाँ हेरौँ है, यता भिडभाड पनि त देखाउनु पऱ्यो नि यार, खत्रै भिडभाड छ गाइजहरू। हामी पनि खत्रै हिँडिरहेको छौँ। अब हामी चाहिँ डाइरेक्ट चिया दोकानतिर जान्छौँ। चिया दोकानतिर जाँदा जाँदै चाहिँ यहाँ चाहिँ एकदम दामी दामी मालमत्ताहरू छ भन्ने कुरा चाहिँ सुन्नमा आयो। त्यो भएर चाहिँ त्यहाँ यसो ट्राई पनि हानिदिइहालेको, लगाइदिइहाल्यो फेरिमा होइन। अब हामी जाँदैछौँ। पैसा सैसा छैन यहाँ, पैसा पठाउने ठाउँ रहेछ, पैसा छैन हेर्नु। अब पैसा पठाउनु त हुन्थ्यो। हाम्रो मित्रहरू यता आउँदै हुनुहुन्छ, आमामा क्लोजअपमा हिरो बनेर हिँडिरहेको केटाहरू है। ल बन्द गरौँ, हात गलो मेरो। ल मित्रहरू, अहिले चाहिँ हामी चट्ट लाएर यसो गम्भीर कार्यक्रमलाई एकछिन ब्रेक दिँदै यहाँनिर चाहिँ ट्याक्सी होटलमा चाहिँ चिया खानको लागि चाहिँ बसिसकेको छौँ। अब खाने चाहिँ त्यही चिया नै मात्रै होला, अरू थोक त अब भोकसोक पनि साह्रै लागेको छैन। अब खै के खाने भयो त, पकौडा सकौडा यसो अलिअलि हान्यो सिक्यो, खाना खासै खान मन लागेको छैन। अब सारङ्गी सारङ्गी रेट्ने कुरा चाहिँ त्यस्तै उस्तै भयो। 9 बजे पछाडिको सो चाहिँ पाइरहेको थियो। अब 9 बजेसम्म बस्यो भने फिल्म सकिँदा 12 बज्छ, भोलि बिहानै ड्युटी छ, फेरि गिट्यास हुन्छ होइन। चिया खाने अब त त्यसो भए हामी बाहिर निस्किन्छौँ, अनि भेट्छौँ है त। ओके गाइज, त भनियो कि गाइजहरू, अब अघि अब चिया खाएको कि फेरि सिया खाएको भने जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ हामीले कडक एकदमै ट्याक्सी होटलमा चाहिँ एकदम कडक पाउँदो रहेछ कि, त्यही भएर चाहिँ हामीले चाहिँ चियर्स है। यता हाम्रो चाहिँ मल्ल सर, चिया कस्तो छ?
मिठो एकदम।
ल तपाईँलाई चाहिँ यहाँ ट्याक्सी होटलको
आज चाहिँ हामीले यो फ्रेस मिल्कको चिया खाएको होइन, पछि चाहिँ कडक खाइन्छ डब्बाको। आज चाहिँ फ्रेस मिल्क भनेर चाहिँ अलिक टेस्ट फरक छ,
कस्तो छ? राम्रो छ नराम्रो कस्तो?
राम्रो छ। त्यसलाई पनि 3टा स्टार चाहिँ दिनुपर्छ।
तिनवटा। ल यता हाम्रो सरको के छ?
मैले चाहिँ अब यो धेरै महँगो लियो भने चाहिँ आशिका तामाङलाई बोलाउने कुरो छ चियाको बारेमा। पैसा बढी लियो भने चाहिँ आशिका तामाङलाई भिडियो पठाइहाल्नु।
होइन एकै मात्रै होला, धेरै त लिँदैन यहाँ, यो नेपाल होइन नि त। म पनि एकचोटि रिभ्यू चाहिँ दिइहाल्छु।
अनि के छ त नि
सुर्केलीमै
तपाईँको प्रतिक्रिया के छ चियाको विषयमा?
4 5मा 4 4 4।
4 5मा 4। बिस्तारै चलाउँदा आइहाल्छ।
मेरो आफ्नो रिभ्यू हाल्नु पऱ्यो भनेको हाल्दा हाल्दै चाहिँ अब एउटा कुरा भयो, के भयो भन्नुहुन्छ भने यो आइफोन मेरो 12 हो, आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि किनेको, 128 जिबी मात्रै इन्टरनल स्टोरेज भएको किनेको, 60 जिबी जति चाहिँ तपाईँको चाहिँ यो यसको आइओएसको सेटिङले खाइदियो, सफ्टवेयरले खाइदियो। अब 5वटा भिडियो खिच्ने बित्तिकै 4K खिच्यो भने अफ भइदिन्छ। त्यही भएर आइफोन किन्दै हुनुहुन्छ भने कम्तीमा पनि 256को किन्नु एउटा सल्लाह मेरो। अर्को कुरा यहाँ चियाको रिभ्यू दिँदै थिएँ म, चिया चाहिँ 1 नम्बर, 4 आउट अफ 5, मैले दिएँ 4 आउट अफ 5, 4.5 4.9सम्म दिन्थेँ कि अलिक किन नदिएको भने नि यो फ्रेस मिल्कको चिया हो होइन, चिया हो, तर यसमा अलिकति चिनी ठिक्क सब ठिक्क छ कि यो अलिक यसको त्यो हुन्छ नि चियाको कडकपन चाहिँ अलि छैन क्या, अलिक फितलो छ, त्यही भएर मात्रै त्यति दिएको है।
लङ सिङ्गल पुग्यो।
म पनि एकदमै पारखी मान्छे हो चियाको। यो ट्याक्सी होटल अरे यहाँ प्लाजा मलको। ल सी you अहिले एकछिनमा। पान कार्यक्रम पनि सकिसकेको छ, हामी निस्किसकेको छौँ। ट्याक्सी होटल चाहिँ यही हो होइन। यतातिर चाहिँ घाम अहिले अलिक कम हुँदै गइरहेछ, माहौल चाहिँ एकदम भिडभाडै छ। अब हामी लगभग फर्किन्छौँ होला हौ।
कुझ
ल है मित्रहरू, अहिले चाहिँ हामी ग्रान्ड मलको आसपासमा भएको यता यो होटलहरू यहाँ हेर्नु त, आमामामामा माहौल खत्रै कडै गइरहेको यता। हामी हिँड्दैछौँ, यता हाम्रो साथीहरू हुनुहुन्छ। ग्रान्ड मल एकचोटि छिर्दिउँ भन्ने कुरा भइरहेको छ। हामी चाहिँ अहिले यो ग्रान्ड मलको भित्र छौँ। यहाँ चाहिँ पुरै अफर प्रमोसनहरू लागिरहेको छ, 10 रुपियाँमा स्पिकर।
भिडभाड छ यहाँ चाहिँ। हामी चाहिँ यसो साइकलहरू अफरमा छ कि भनेर हेर्नु अगाडि गएको, साइकल चाहिँ अलिक अगाडि नै पट्टि छ, त्यही भएर हामी त्यतातिर जाँदैछौँ। केटाहरू चाहिँ पछाडि आइरहेको छ, म चाहिँ निकै अगाडि आइसकेँ। साइकलको स्टल चाहिँ सायद यहाँतिर होला। साइकल स्टलमा हामी आइपुगेको छौँ है गाइजहरू। यहाँनिर चाहिँ यो चाहिँ 299मा लागेको रहेछ, 269 पनि त्यहाँ लेखेको छ। 269 चाहिँ यो होइन होला सायद, यो हमरको चाहिँ दामी हुन्छ भन्ने कुरा यहाँ आइरहेछ। यो महँगो होला, यसो हेरिदिउँ कति कति रहेछ भनेर। यो चाहिँ फोल्डिङवाला हो, हमरको पनि हो, यो पनि ठिक छ, दामी छ यार साइकल त। हेर्दैछौँ हामी। यसमा चाहिँ म चढेँ होइन, कस्तो देखिन्छ गाइजहरू। अब अहिले चाहिँ किनिँदैन होला कि, फेरि फेरि चाहिँ नेक्स्ट टाइम ट्राई एगेनमा पनि यसो यो चाहिँ के भन्छ अरे स्याम्पल भिडियो हालिराखेको क्या, मलाई सुहाउँछ कि सुहाउँदैन भनिदिनु ल। हेर्नु त कस्तो छ, एउटा फोटो हान्नु पऱ्यो। ल मित्रहरू, हामी चाहिँ ग्रान्ड मलको मार्केट पनि हल्का घुमाइ भयो भने चाहिँ बाहिरतिर निस्किँदैछौँ। अब उबर हालेर हामी सायद अलद्यातिर लाग्छौँ होला। साइकल हेरेको राम्रै लागिरहेको थियो मलाई। फेरि केटाहरूले खोइ यता हाम्रो साथी भेटिएछ यहाँ होइन, अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ होला। ल एकचोटि फेरि त्यहाँनिर सफारीमा पनि हेर्ने कुरा भयो होइन, दुईवटामा जुन ठिक लाग्छ त्यहाँनिर किन्ने भन्ने खालको कुरा भयो। हामी यहाँनिर छौँ, अब म उबर हान्छु अनि त्यसबाट जान्छौँ। गाइजहरू सारङ्गीले बाटो काट्यो, आज हेर्न पाइएन, हामी हेरेन होइन। हामी चाहिँ यो ब्रो गाडीमा अब बस्छ मलाई गाइज होइन। यहाँ यो ग्रान्ड मलको माहौल चाहिँ ओभरै रङ्गिन छ, यस्तो जाम छ गाडी, हेर्नु कसरी निस्किने होला। उबर हानेर पनि उबर चढ्न कहाँबाट चढ्ने भन्ने कुरा क्या। हामी अहिले भर्खरै एउटाले चाहिँ उबरमा जति देखाएको छ त्यतिमै लगिदिन्छु भनेर चढियो अरे होइन, गाडी नै निकाल्न सक्दैन बिचराले। ओभरै ट्राफिक छ हेर्नु त, मान्छे नै मान्छे, मान्छे नै मान्छे नै, यहाँ कहाँबाट निस्किने। त्यही भएर चाहिँ अनि यता निस्किन सक्नु परेन त अहिले, उतानिर जाउँ न। मित्रहरू अहिले हामी सिग्नलमा छौँ। हामी चाहिँ अलद्या सनया 15 नम्बर स्थित यहाँको चाहिँ एकदमै ठुलो मार्केट, पुरानो मार्केट आइपुगिसकेका छौँ। अब चाहिँ यहाँनिर चाहिँ जिउँदो कुखुरा पाइने भएकोले हामी यहीँ नै आउनुपर्ने भयो। यहाँबाट चाहिँ हाम्रो रुम चाहिँ यतापट्टि पर्छ, हामी हिँड्दै जान्छौँ होला। हाम्रो मोबाइलमा चार्ज चाहिँ अब सकिनै लागेको भएर हामी सायद धेरै फुटेज राख्न सक्दैनौँ होला। सकिहाल्यौँ भने राख्नेछौँ र नसक्ने भयो भने चिन्ता नगर्नु होला। बाई बाई अघि पनि भनेको, फेरि पनि अहिले नभनौँ होला। ल त फेरि सिग्नल लाग्यो। अरू finally we are here at Al Adiyah street number 15। ठ्याक्कै 15बाट अगाडि बढ्दै बढ्दै हामी चाहिँ अलद्याको मेन मार्केटतिर प्रस्थान गर्दैछौँ। अलद्यातिर है गाइजहरू, अलद्यातिर यसो सपिङ। यहाँ चाहिँ हामीले मुला पक्रिसकेको छौँ अनि रायोको साग पनि पक्रिसकेको छौँ। गाइजहरू पुरै व्यापार गरिरहेको छ है। अब यहाँ चाहिँ सिरानी एकदमै पुरानो भएर एउटा सिरानी लिनुपर्ने छ, सिरानी लिने हो। को यहाँबाट लिएको अस्ति, त्यहीँबाट लिनुपर्छ होला है। अलद्या सहरतिर है हामी, अलद्या सहर यो कतारको चाहिँ एकदमै पुरानो मार्केट। अब आजलाई चाहिँ मेरो फोनको ब्याट्रीले चाहिँ टाटा बाई बाई भनिसकेको भएर मैले कस्तो भिडियो बनाएँ यसो प्रतिक्रिया दिनु होला कमेन्टमा। राम्रो लाग्यो भने लाइक गरिदिनु, फ्री हो। सब्सक्राइब पनि ठोकिदिनु, त्यो पनि फ्री हो। अनि त्यसले चाहिँ मलाई यस्तै यस्तै भिडियो बनाउन अलिकति ऊर्जा मिल्छ। र म रोड क्रस गर्नुपर्ने भयो। आजलाई यति नै, फेरि अर्कोमा भेटौँला। Bye bye.